नमस्कार सबैलाई, विभिन्न लोकसेवा एक्जामको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यस भिडियो अन्तर्गत रहेर लोकसेवा आयोगद्वारा लिइने विभिन्न परीक्षा अन्तर्गत प्रथम पत्रमा के कस्ता प्रश्नहरू सोध्ने गर्दछ, एकदमै महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। सुरु गरौँ आजको विषय। नेपालको सबैभन्दा लामो पक्की पुल कुन जिल्लामा निर्माण भएको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर कुन हो? बर्दिया, कञ्चनपुर, झापा, सुनसरी अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, बर्दिया जिल्लामा। नेपालमा मनसुनको प्रभाव सर्वप्रथम कुन क्षेत्रमा देखा पर्दछ? पूर्वी तराई, मध्य तराई, पश्चिम तराई, कर्णाली क्षेत्र अप्सनहरू छन्। यसको पनि सही उत्तर हो अप्सन नम्बर ए, पूर्वी तराई क्षेत्रमा। नेपालको उत्तर दक्षिणको औसत चौडाइ कति रहेको छ? 139 किलोमिटर, 129 किलोमिटर, 193 किलोमिटर, 192 किलोमिटर अप्सनहरू छन्। नेपालको उत्तर दक्षिणको औसत चौडाइ कति रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी, 193 किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ। नेपालका भारतसँग सिमाना जोडिएका जिल्लाहरू कतिवटा रहेका छन्? 13वटा, 25वटा, 26वटा, 27वटा भनेको छ। नेपालका भारतसँग सिमाना जोडिएका जिल्लाहरू चाहिँ अप्सन नम्बर डी, 27वटा रहेका छन्। कुन जिल्लाको क्षेत्रफल 119 वर्ग किलोमिटर रहेको छ? भक्तपुर, मनाङ, ललितपुर, काठमाडौँ अप्सनहरू छन्। 119 वर्ग किलोमिटर क्षेत्रफल भएको जिल्ला कुन हो त देखाएका मध्ये? यसको सही उत्तर हो भक्तपुर रहेको छ। यो चाहिँ नेपालको सबैभन्दा सानो जिल्ला पनि हो। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा रहेको छ। काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो? नयाँ दिल्ली, थिम्पू, ढाका, इस्लामाबाद अप्सनहरू छन्। काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर थिम्पू हो। यो चाहिँ भुटानको राजधानी हो। हलेसी महादेव कुन जिल्लाको प्रसिद्ध तीर्थस्थल हो? मनाङ, सिन्धुपाल्चोक, खोटाङ, धनकुटा। खोटाङ जिल्लामा चाहिँ हलेसी महादेव तीर्थस्थल पर्दछ। छिन्नमस्ता तीर्थस्थल कुन जिल्लामा पर्दछ? सिराहा, सप्तरी, महोत्तरी, सर्लाही अप्सनहरू छन्। छिन्नमस्ता तीर्थस्थल कुन जिल्लामा पर्दछ त? सप्तरी जिल्लामा पर्दछ। ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? मुगु, डोल्पा, हुम्ला, जुम्ला। ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? मुगु जिल्लामा। दोभानचौर कुन जिल्लाको पुरानो नाम हो? कालीकोटको हो कि दैलेख, सुर्खेत, जाजरकोट अप्सनहरू छन्। दोभानचौर कुन जिल्लाको पुरानो नाम हो? यसको सही उत्तर हो अप्सन नम्बर सी, सुर्खेत जिल्लाको। पदमकण्ठगिरी पहाडको हालको नाम के हो? स्वयम्भू, सैलुङ, फुलचोकी, दामन भनिएको छ। पदमकण्ठगिरी पहाडको हालको नाम स्वयम्भू रहेको छ। नेपालको लेकाली हावापानी भएको ठाउँमा बसोबास गर्ने मानिसहरूको मुख्य व्यवसाय कुन हो? कृषि, पशुपालन, व्यापार, उद्योग। यसको सही उत्तर हो पशुपालन रहेको छ। प्रसिद्ध तिलौराकोट कुन जिल्लामा पर्दछ? कपिलवस्तु, रूपन्देही, नवलपरासी, चितवन। प्रसिद्ध तिलौराकोट चाहिँ कुन जिल्लामा पर्दछ? कपिलवस्तु जिल्लामा। नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो? मानमा, गमगढी, दुनै, सिमीकोट अप्सनहरू छन्। नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो? सिमीकोट हो। यो चाहिँ हुम्ला जिल्लामा पर्दछ। प्रसिद्ध चन्द्रनहर कुन जिल्लामा कार्यान्वयन गरिएको छ? उदयपुर, सप्तरी, सिराहा, सुनसरी। प्रसिद्ध चन्द्रनहर चाहिँ कुन जिल्लामा कार्यान्वयन गरिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर बी, सप्तरी जिल्लामा। यारी भन्ज्याङ कुन जिल्लामा रहेको छ? हुम्ला, जुम्ला, मुगु, डोल्पा। यारी भन्ज्याङ चाहिँ कुन जिल्लामा रहेको छ? अप्सन नम्बर ए, हुम्ला जिल्लामा रहेको छ। नेपालको ताजमहल भनिने चिनिने रानीमहल कुन जिल्लामा छ? गुल्मी, पाल्पा, बागलुङ, स्याङ्जा। रानीमहल चाहिँ कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो पाल्पामा रहेको छ। चीन र भारत बाहेक नेपालबाट नजिक पर्ने तेस्रो मुलुक कुन हो? भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान।
यसको सही उत्तर हो अप्सन नम्बर बी, बङ्गलादेश चाहिँ चीन र भारत बाहेक नेपालबाट नजिक पर्ने मुलुक रहेको छ। सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? लुम्बिनी, गण्डकी, बागमती, प्रदेश नम्बर 1 अथवा कोशी प्रदेश अप्सनहरू रहेका छन्। सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन हो? यसको सही उत्तर हो कोशी प्रदेश, प्रदेश नम्बर 1 रहेको छ। नेपाल र भारतबीच कतिवटा व्यापारिक नाका खुला गरिएको छ? 25वटा, 26वटा, 27वटा, 28वटा अप्सनहरू छन्। यसको सही उत्तर हो 27वटा। नेपाल र भारतबीच चाहिँ 27वटा नाका खुला गरिएको छ। हेमन्त ऋतुमा कुन कुन महिना पर्दछन्? असोज कार्तिक, मङ्सिर पुस, माघ फागुन, चैत वैशाख। हेमन्त ऋतुमा चाहिँ कुन कुन जिल्ला पर्दछन्? यसको सही उत्तर हो अप्सन नम्बर बी, मङ्सिर र पुस जिल्ला चाहिँ हेमन्त ऋतुमा पर्ने गर्दछन्। अमरगढी कुन जिल्लामा पर्दछ? दार्चुला, बझाङ, बाजुरा, डडेलधुरा। अमरगढी किल्ला चाहिँ कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर डी, डडेलधुरा जिल्लामा पर्दछ। क्षेत्रफलका आधारमा नेपालभन्दा चीन कति गुणा ठुलो रहेको छ? 22 गुणा, 55 गुणा, 60 गुणा, 65 गुणा अप्सनहरू छन्। क्षेत्रफलका आधारमा नेपालभन्दा चीन कति गुणा ठुलो रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी, 65 गुणा ठुलो रहेको छ भने भारत चाहिँ नेपालभन्दा 22 गुणा ठुलो रहेको छ। नेपाल कति डिग्री पूर्वी देशान्तरमा फैलिएको छ? नेपाल चाहिँ कति डिग्री पूर्वी देशान्तरमा फैलिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर ए, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा फैलिएको छ नेपाल। त्यसै गरी नेपाल कति डिग्री अक्षांशमा फैलिएको छ भनिएको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा फैलिएको छ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? सगरमाथा, कञ्चनजङ्घा, गौरीशङ्कर, लामटाङ। नेपालको प्रमाणिक समय चाहिँ कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर सी, गौरीशङ्कर हिमाल। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ भने यो चाहिँ कति डिग्री देशान्तरलाई आधार मानी निर्धारण गरिएको छ? यसको सही उत्तर हो अप्सन नम्बर ए, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर। नेपालको कुल क्षेत्रफल कति वर्ग माइल रहेको छ? नेपालको कुल क्षेत्रफल चाहिँ कति वर्ग माइल रहेको छ? यहाँ चाहिँ वर्ग माइलमा भन्नुपर्ने हुन्छ हामीले। 56,827 वर्ग माइल, त्यसै गरी 56,927, 55,827 र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए, 56,827 वर्ग माइल रहेको छ भने नेपालको कुल क्षेत्रफल वर्ग किलोमिटरमा चाहिँ 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपालको सिमाना भारतका कतिवटा प्रान्तसँग जोडिएको छ? नेपालको सिमाना भारतका कतिवटा प्रान्तसँग जोडिएको छ? 4वटा, 5वटा, 6वटा, 7वटा अप्सनहरू छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, 5वटा प्रान्तसँग। निम्नमध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? झापा, उदयपुर, सिन्धुली, चितवन। निम्नमध्ये चाहिँ भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर ए, झापा चाहिँ पर्दैन भित्री मधेसमा। हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ? मुगु डोल्पा, हुम्ला जुम्ला, मनाङ मुस्ताङ, लमजुङ गोर्खा अप्सनहरू रहेका छन्। हिमाल पारीका जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ, पर्वत, कास्की, गोरखा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, बागलुङ जिल्ला चाहिँ झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ। निम्नमध्ये कुन जिल्ला तराई प्रदेशमा पर्दैन? निम्नमध्ये कुन जिल्ला तराई प्रदेशमा पर्दैन? महोत्तरी, मकवानपुर, चितवन, नवलपरासी अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, मकवानपुर चाहिँ तराई प्रदेशमा पर्ने जिल्ला होइन। प्रश्न नम्बर 34, नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03, 0.3, 0.04, 0.4। नेपालले चाहिँ विश्वको वर्ल्डको कति प्रतिशत भूभाग ओगटेको छ?
यसको सही उत्तर हो अप्सन नम्बर ए 0.03। त्यसै गरी नेपालले एसियाको चाहिँ 0.3% भूभाग ओगटेको छ एसिया महादेशको। चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गार्बा कुन जिल्लामा पर्दछ? सुनसरी, चितवन, दाङ, कैलाली अप्सनहरू छन्। चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गार्बा चाहिँ कैलाली जिल्लामा पर्दछ। महाभारत पर्वतको सर्वोच्च टाकुरा सैलुङ कुन जिल्लामा पर्दछ? इलाम, ओखलढुङ्गा, दोलखा, काभ्रेपलाञ्चोक अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी दोलखा जिल्लामा। ओलाङचुङ्गोला घाँटी कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक। ओलाङचुङ्गोला घाँटी चाहिँ कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर ए ताप्लेजुङ जिल्लामा। चैत्र वैशाख महिनामा कुन ऋतु पर्दछ? चैत्र र वैशाख महिनामा चाहिँ कुन ऋतु पर्दछ? वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए चैत्र र वैशाख वसन्त ऋतु रहेको छ। 1200 मिटरसम्मको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छ? 1200 मिटरसम्मको उचाइमा चाहिँ कस्तो प्रकारको हावापानी पाइन्छ? न्यानो समशीतोष्ण हावापानी, उष्ण मनसुनी हावापानी, ठन्डा समशीतोष्ण हावापानी, माथिका सबै भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी उष्ण मनसुनी हावापानी पाइन्छ 1200 मिटरसम्मको उचाइमा। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ 1201 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा कस्तो प्रकारको वन पाइन्छ भनिएको छ। उष्ण प्रदेशीय सदाबहार वन, समशीतोष्ण पतझड वन, समशीतोष्ण कोणधारी वन, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर बी समशीतोष्ण पतझड वन रहेको छ। काँक्रे बिहार कुन जिल्लामा पर्दछ? रामेछाप, तनहुँ, सल्यान, सुर्खेत। काँक्रे बिहार कुन जिल्लामा पर्दछ त? सुर्खेत जिल्लामा पर्दछ। चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन हो? दार्चुला, डोल्पा, सङ्खुवासभा, पाँचथर। चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन हो त देखाएका मध्ये? यसको सही उत्तर हो दार्चुला। चीन र भारत दुवैलाई छुने जिल्ला चाहिँ दुईवटा रहेका छन्, दार्चुला र ताप्लेजुङ। जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? इलाम, उदयपुर, सिन्धुली, गुल्मी। जुनारका लागि प्रसिद्ध जिल्ला कुन हो? सिन्धुली रहेको छ। नेपाल सरकारले विक्रम 2064 भाद्र 9 गते राजाका नाममा रहेको दियालो बङ्गाला राष्ट्रियकरण गरेको थियो। उक्त बङ्गाला कुन जिल्लामा रहेको छ? सरी, उक्त बङ्गाला चाहिँ कुन जिल्लामा रहेको छ? चितवन, मकवानपुर, गोर्खा, कास्की अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए चितवन जिल्लामा रहेको छ। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? सर्लाही, रौतहट, काठमाडौँ, मोरङ। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर बी रौतहट जिल्ला रहेको छ। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? यसको सही उत्तर हो धादिङ रहेको छ। सुरमा सरोवर कुन जिल्लामा पर्दछ? बझाङ, मुस्ताङ, रसुवा, सिन्धुपाल्चोक। सुरमा सरोवर कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर ए बझाङ जिल्लामा रहेको छ सुरमा सरोवर। नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम 2051, विक्रम 2053, विक्रम 2055, विक्रम 2057। नेपालमा चाहिँ वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? यसको सही उत्तर हो अप्सन नम्बर बी विक्रम 2053 सालदेखि। टिम्बर कर्पोरेसन कुन मन्त्रालय अन्तर्गत पर्दछ? टिम्बर कर्पोरेसन चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्दछ? कृषि तथा सहकारी मन्त्रालय, वातावरण मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत। नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? दार्चुला, मुस्ताङ, रामेछाप, तेह्रथुम। नेपालमा चाहिँ सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर बी मुस्ताङ रहेको छ। नेपालमा सबैभन्दा बढी पानी पर्ने ठाउँ चाहिँ कास्कीको लुम्ले क्षेत्र रहेको छ भने सबैभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज हो। नेपालमा पर्वतारोहण कहिलेदेखि सुरु भएको हो? सन् 1945, सन् 1947, सन् 1949, सन् 1951 अप्सनहरू छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, सन् 1949देखि चाहिँ नेपालमा पर्वतारोहण सुरु भएको थियो। विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? पोखरा, काठमाडौँ, पाँचखाल, अरुण अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, अरुण उपत्यका चाहिँ विश्वको सबैभन्दा गहिरो उपत्यका रहेको छ। महेन्द्र राजमार्गले नछोएको तराईको जिल्ला कुन हो? बारा, पर्सा, रौतहट, दाङ। महेन्द्र राजमार्गले नछोएको तराईको जिल्ला कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर बी, पर्सा जिल्ला रहेको छ। महेन्द्र राजमार्गले छोएको पहाडी जिल्ला कुन कुन हुन्? महेन्द्र राजमार्गले छोएको पहाडी जिल्ला कुन कुन हुन्? मकवानपुर र अर्घखाँची, मकवानपुर र सिन्धुली, अर्घखाँची र सुर्खेत, अर्घखाँची र डडेलधुरा अप्सनहरू रहेका छन्। कुन होला यसको सही उत्तर? यसको सही उत्तर हो अप्सन नम्बर ए, मकवानपुर र अर्घखाँची चाहिँ महेन्द्र राजमार्गले छोएको पहाडी जिल्लाहरू रहेका छन्। नेपाल चीनबीच आवत जावत गर्ने यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? यो अघि पनि हामीले चर्चा गरिसक्यौँ। यसको सही उत्तर हो अप्सन नम्बर सी, हुम्ला जिल्लामा पर्दछ। प्रश्न नम्बर 55, समूह आई र समूह आइआई बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूह आईमा हामीले सङ्ग्रहालय रहेका छन् भने समूह आइआईमा स्थान, ती सङ्ग्रहालयहरू कुन स्थानमा रहेका छन् भन्न खोजिएको छ। चेपाङ सङ्ग्रहालय, लेप्चा सङ्ग्रहालय, तामाङ सङ्ग्रहालय, थारू सङ्ग्रहालय। स्थानमा चाहिँ बछ्यौली चितवन, शक्तिखोर चितवन, अन्तुडाँडा इलाम, धुन्चे रसुवा रहेका छन्। कुन होला यसको सही जोडा? यसको सही जोडा अप्सन नम्बर बी रहेको छ। ए को 2 चेपाङ सङ्ग्रहालय चाहिँ शक्तिखोर चितवनमा रहेको छ। बी को 3 लेप्चा सङ्ग्रहालय अन्तुडाँडा इलाममा रहेको छ। सी को 4 तामाङ सङ्ग्रहालय धुन्चे रसुवामा रहेको छ भने डी को 1 थारू सङ्ग्रहालय बछ्यौली चितवनमा रहेको छ। तलको भनाइ विचार गर्नुहोस् भन्ने प्रश्न रहेको छ। प्रश्न नम्बर 56 मा भारतलाई छुने नेपालका दुईवटा प्रदेश मात्र रहेका छन्, तराईमा 308वटा स्थानीय तह रहेका छन् भनेको छ। यसमा कुन भनाइ ठिक छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी, 1 र 2 दुवै बेठिक, यी दुवै बेठिक रहेका छन्। जोडा मिलाई सही कोड छान्नुहोस् भनेको छ। लाल बकैया, तिला, सेती, तामाकोसी रहेका छन् भने समूह आइआईमा जुम्ला, कलैया, मन्थली, पोखरा रहेका छन्। यसको सही जोडा कुन होला? यसको सही उत्तर हो अप्सन नम्बर सी, ए को 2 लाल बकैया चाहिँ कलैयासँग सम्बन्धित छ। बी को 1 तिला चाहिँ जुम्ला जिल्लासँग सम्बन्धित छ। सी को 4 सेती चाहिँ पोखरासँग सम्बन्धित रहेको छ। डी को 3 तामाकोसी चाहिँ मन्थलीसँग सम्बन्धित रहेको छ। तलका कुन भनाइ गलत छ भनिएको छ। न्यानो समशीतोष्ण हावापानी 2100 देखि 3350 मिटरसम्म पाइन्छ। चुरे पर्वत र महाभारत पर्वतको बीचमा न्यानो समशीतोष्ण हावापानी पाइन्छ। ध्रुवीय हावापानी भनेर हिमाली हावापानीलाई भनिन्छ। नेपालमा 5 प्रकारका हावापानी पाइन्छ। तलका भनाइहरूमध्ये चाहिँ कुन भनाइ गलत रहेको छ? अप्सन नम्बर ए, न्यानो समशीतोष्ण हावापानी चाहिँ 2100 देखि 3350 मिटरसम्म पाइन्छ, यो भनाइ चाहिँ गलत रहेको छ। तल दिएका व्यापारिक नाका र सम्बन्धित जिल्लाको जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। ओलाङचुङ्गोला, यारी, कोरला, टिङ्कर नाकाहरू रहेका छन् भने जिल्लाहरूमा चाहिँ मुस्ताङ, ताप्लेजुङ, दार्चुला, हुम्ला रहेका छन्। यसको सही जोडा कुन होला? यसको सही उत्तर हो अप्सन नम्बर ए, ए को 2 ओलाङचुङ्गोला चाहिँ ताप्लेजुङ जिल्लामा पर्दछ। बी को 4 यारी चाहिँ हुम्ला जिल्लामा पर्दछ। सी को 1 कोरला नाका चाहिँ मुस्ताङ जिल्लामा रहेको छ। डी को 3 टिङ्कर नाका चाहिँ दार्चुला जिल्लामा रहेको छ। त्यसै गरी अन्तिम प्रश्न रहेको छ, नेपालको क्षेत्रफल कति वर्ग माइल हो? यो अघि पनि हामीले चर्चा गरिसक्यौँ। नेपालको क्षेत्रफल चाहिँ कति वर्ग माइल हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 56,827 वर्ग माइल। वर्ग किलोमिटरमा चाहिँ 1,47,181 सही उत्तर हुन जान्छ अप्सन नम्बर ए।
यी चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेका थिए विभिन्न लोकसेवा परीक्षाहरूको लागि। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।